नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। हामीले संविधान श्रृङ्खला अन्तर्गत यसभन्दा अगाडि प्रारम्भिक भन्दा पनि अगाडि प्रस्तावनाको भिडियो राखेका छौँ। तपाईहरुलाई मन पर्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले संविधान श्रृङ्खला अन्तर्गत आज भाग 1 अथवा प्रारम्भिकमा रहेका 9वटा धाराको सन्दर्भमा यहाँ विस्तृतमा जानकारी लिनेछौँ। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने हामीले अनुरोध गर्दछौँ। लागौँ आजको सामग्रीतर्फ। प्रारम्भिकबाट तपाईहरुलाई लिखित तथा मल्टिपल चोइस क्वेसन सामान्य ज्ञानमा पनि एकदम धेरै प्रश्न सोध्ने गरेको छ। लागौँ धारा 1, नेपालको संविधानको धारा 1 मा के रहेको छ भनेर सोध्यो भने संविधान मूल कानुन हो भनेर धारा 1 मा भनेको छ। 1 नम्बरमा धारा 1 को उपधारा 1 मा यो संविधान नेपालको मूल कानुन हो अथवा संविधानभन्दा ठुलो अरू कुनै पनि कानुन होइन, यो सबैभन्दा ठुलो कानुन हो भनेर भनेको छ। यस संविधानसँग बाँझिने कानुन, यस संविधानसँग बाँझिने बन्ने अन्य कानुनहरू बाँझिएको हदसम्म सबै अमान्य होइन कि जुन जुन टपिकमा, जुन जुन धारामा, जुन जुन विषयमा संविधानसँग उक्त कानुनमा बनेका विषयहरू बाँझिन्छन् त्यो बाँझिएको हदसम्म अमान्य हुनेछ भनेर लेखिएको छ धारा 1 मा। धारा 1 को उपधारा 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यहाँ तपाईहरुले ध्यान दिनुहोला, यो प्रश्नमा सोधेको पनि हो। संविधानको पालना गर्नु प्रत्येक नागरिकको, जनताको होइन कि प्रत्येक व्यक्तिको, प्रत्येक व्यक्ति भन्नाले हाम्रो देशमा जो जति पनि आउँछन् ती व्यक्तिहरूले नै यो संविधान पालना गर्नुपर्ने हुन्छ। नेपाली जनताले अथवा नागरिकले मात्रै होइन, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर तपाईहरुले प्रत्येक व्यक्तिमा टिक लगाउनु पर्ने हुन्छ। संविधान मूल कानुन धारा 1 मा भनेको छ। यो संविधान नेपालको मूल कानुन हो र बाँधिएको हदसम्म अमान्य हुनेछ र यो पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। लाखौं धारा 2 तर्फ सार्वभौम सत्ता र राजकीय सत्ता। धारा 2 मा के राखिएको छ टपिक? सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा राखिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। कसमा निहित रहेको छ भनेर मल्टिपल चोइस क्वेसनमा आउँछ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कोमा निहित छ भनेर तल चारवटा अप्सन दिन सक्छ। त्यसकारण तपाईहरुले ख्याल गर्नुपर्छ, नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर लेखिएको छ, अन्य कुनै कानुनमा होइन। यसको संविधानको प्रयोग संविधानमा राजकीय सत्ता र सार्वभौम सत्ताको प्रयोग संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। लागौँ धारा 3 तर्फ। धारा 3 मा अफिसर लगायतका अन्य विभिन्न परीक्षा तहको परीक्षामा लिखित प्रश्नमा राष्ट्र भनेको के हो अथवा नेपाल राज्य भनेको के हो, संविधान अनुसार यसलाई परिभाषित गर्नुहोस् भनेर प्रश्न सोधेको छ। त्यसकारण तपाईहरुले धारा 3 मा राष्ट्रको बारेमा उल्लेख छ, धारा 4 मा नेपाल राज्यको बारेमा उल्लेख छ। यो कुरा ध्यान दिनुहोला। राष्ट्र भनेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनिएको छ। त्यसकारण तपाईहरुले धारा 3 मा रहेको राष्ट्रको परिभाषा पढ्नुहोला। सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ। र प्रारम्भिकको धारा 4 मा नेपाल राज्यको बारेमा उल्लेख छ। नेपाल राज्य उपधारा 1 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष पनि भनिएको छ। त्यसैगरी समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो भनेर भनिएको छ। नेपाल कस्तो राज्य हो भनेर प्रश्न सोधेमा तपाईहरुले कस्तो राज्य हो? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो नेपाल भनेर यो तपाईहरुले घोक्नु नै पर्ने हुन्छ। त्यस सन्दर्भमा यहाँ धारा 4 को स्पष्टीकरण छ। यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ भनेर लेखिएको छ। धर्मनिरपेक्ष भनेको धार्मिक स्वतन्त्रता भनेर संविधानले नै यहाँ परिभाषित गरेको छ धारा 4 मा। यो तपाईहरुले हेर्नुहोला। नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ भनेको छ। यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र पनि नेपालको क्षेत्र मानिनेछ भनेर क र ख मा दिएको छ। त्यसै गरी अर्को छ 5 नम्बरको राष्ट्रिय हित। राष्ट्रिय हितको धारा 5 मा छ र धारा 5 को उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर भनिएको छ। तपाईहरुलाई प्रश्नमा नेपालको राष्ट्रिय हितका आधारभूत विषय के के हुन् अथवा तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ। त्यसकारण तपाईहरुले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि यति चाहिँ राष्ट्रिय हितका आधारभूत विषय हुन् भनेर सम्झिनु पर्ने हुन्छ। त्यसैगरी उपधारा 2 मा राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। यी सबै प्रतिकूलको कार्य गरियो भने सङ्घीय कानुन बमोजिम सजायको भागीदार हुनेछ भनेर उपधारा 2 मा लेखिएको छ। अब लागौँ धारा 6 तर्फ। धारा 6 मा राष्ट्रभाषा, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेछ। नेपालमा बोलिने सबै भाषाहरू होइन कि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर धारा 6 मा। धारा 6 मा नेपालको संविधानको धारा 6 मा के को बारेमा उल्लेख गरिएको छ भन्यो भने राष्ट्रभाषा अथवा नेपालको संविधानमा राष्ट्रभाषा सम्बन्धमा धारा कतिमा उल्लेख गरिएको छ भनेपछि धारा 6 मा उल्लेख गरिएको छ भनेर तपाईले लेख्नु पर्यो। अब लागौँ धारा 7 मा सरकारी कामकाजको भाषा। सरकारी कामकाजको भाषामा उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। यहाँ बुझ्नुहोला, देवनागरी लिपिमा लेखिने नेपाली नेपालको सरकारी कामकाजको भाषा हुनेछ र उपधारा 2 मा पनि दिएको छ, नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो क्षेत्रभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेश सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेर भनियो। सरकारी कामकाजको भाषा नेपाली हुनेछ भनेर भनियो र त्यसपछि नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र रहेको बहुसंख्यक जनताले बोल्ने एउटा मात्रै होइन, एक वा बढी पनि हुन सक्ने भयो, एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई राष्ट्रभाषा हुनुपर्ने प्रदेश कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम होइन कि प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेर यहाँ उपधारा 2 मा लेखिएको छ। त्यसगरी भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनेर लेखिएको छ। भाषा आयोगको यहाँ व्यवस्था गरिएको छ। अब धारा 8 मा लागौँ राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डाको सन्दर्भमा हाम्रो संविधानमा सिमरिक रङको भुइँ, कस्तो रङको भुइँ? सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको, सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई कोण, दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो भनेर संविधानमा नै राष्ट्रिय झण्डाको बारेमा खुलस्त लेखिएको छ। यो कुरा तपाईहरुले याद गर्नुहोला। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख गरिएको छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। राष्ट्रिय झण्डा धारा कतिमा छ? धारा 8 मा। राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था अनुसूची कतिमा छ? अनुसूची 1 मा छ। अथवा अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्दा राष्ट्रिय झण्डा र राष्ट्रिय झण्डा बनाउने तरिका सम्बन्धी उल्लेख गरिएको छ भनेर तपाईहरुले अनुसूची 1 राष्ट्रिय झण्डा सम्झिनु पर्यो। अब राष्ट्रिय गान इत्यादि धारा 9 प्रारम्भिकको धारा अन्तिम धारा हो यो 9 उपधारा 1 मा नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भएपछि हुनेछ भनेर भने। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा के छ? राष्ट्रिय गान छ। नेपालको निशाना छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ भनेर भनियो। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशाना छाप। र नेपालको राष्ट्रिय फूल लालीगुराँस, यहाँ राष्ट्रिय फूलको बारेमा पनि कुरा गर्यो। राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक र राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ। राष्ट्रिय पन्छी डाँफे हुनेछ। जम्मा फूलको कुरा गर्यो, रङको कुरा गर्यो, जनावरको कुरा गर्यो र पन्छीको, चारवटा मात्रै राष्ट्रिय के के हुने भन्दा राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे। अरू कुनै राष्ट्रियताको बारेमा राष्ट्रिय के के हुने भनेर कुरा गरिएको छैन। राष्ट्रिय फल के हुने, राष्ट्रिय नाच के हुने, राष्ट्रिय गानको बारेमा त कुरा गरिएको छ, अनुसूची 2 मा छ। बाँकी कुनै पनि कुराको बारेमा भनिएको छैन संविधानमा। यो कुरा तपाईहरुले ध्यान दिनुहोला। राष्ट्रिय फूल भनियो लालीगुराँस, राष्ट्रिय रङ भनियो सिमरिक, राष्ट्रिय जनावर भनियो गाई र राष्ट्रिय पन्छी भनियो डाँफे। त्यसकारण संविधानको प्रारम्भिकमा अथवा भाग 1 मा जम्मा 9वटा धारा रहेका छन्। यो कुरा तपाईहरुले बुझ्नुभयो होला। सुरुको 1 नम्बर धारा संविधान मूल कानुन, 2 नम्बर धारा सार्वभौम सत्ता र राजकीय सत्ता, 3 नम्बरमा राष्ट्र, 4 नम्बरमा नेपाल राज्य, 5 नम्बरमा राष्ट्रिय हित, 6 नम्बरमा राष्ट्रभाषा, 7 नम्बरमा सरकारी कामकाजको भाषा, 8 नम्बरमा राष्ट्रिय झण्डा, 9 नम्बरमा राष्ट्रिय ज्ञान इत्यादिको बारेमा छ। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशाना छाप र राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफेको बारेमा उल्लेख गरिएको छ। तपाईहरुलाई यो हाम्रो आजको संविधान सम्बन्धी श्रृङ्खला कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। साथै लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू हाम्रो युट्युब च्यानलमा छन्, गएर हेर्नुहोला भन्ने अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।